तेरो ढङ्ग। हाम्रो पुर्खाहरू बाँदर हो के रे, त्यही भएर नि होला के रे। यिनीहरू त बाँदर जै जै गर्ने रहेछन् भाइ साथीहरू। म त रुखमा चढ्न नसकेर यस्तो गरी हुँ भाइ छ्या। ल अब चाहिँ हामी आइयो
अब चाहिँ हामी न यता आउन सकेँ न उता आउन सकेँ, यहाँ
त सबै सल्लाहको रुख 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 छ। अलि अस्ति यहाँ आगो लगाएको हो क्या हो नि सपना?
यता त आइसक्यो, कालो भएन।
यहाँदेखि चाहिँ यस्तो खालको भ्यू देख्न पाउनुहुन्छ तपाईँहरूले। ठाउँ चाहिँ एकदमै राम्रो छ, यहाँ बस्न एकदमै आनन्द पिसफुल छ त।
कपाल फुकाइदिएर छु।
Hi guys, Jhorle Darshan namaste, welcome and welcome back to my another video. Hope you all are doing well. So आज पनि म फेरि यहाँहरूमाझ उपस्थित भइसकेको छु एउटा नयाँ भिडियो लिएर। आज चाहिँ छुट्टै परिवेश छुट्टै ठाउँमा जाँदैछौँ हामी। मैले चाहिँ भ्लग स्टार्ट मेरो पसलदेखि नै गरिरहेको छु। अहिले चाहिँ ठ्याक्कै 4 बजेको छ, यो बेलुकाको 4 बजेको छ। अब चाहिँ हामी जाँदैछौँ गाउँ दानसिङ डाँडा सपनाको घरमा जाँदैछौँ। पहिला हामी सेन्मीको बर्थडेमा म एकचोटि गएको छु सपनाको घरमा। अहिले चाहिँ हामी काफल खानको लागि जाँदैछौँ। अर्ग्यानिक फल काफल पाकेको छ, जाम्न सलमा भन्दै थिइन्। अनि सपना म सम्झना तिनजना भएर चाहिँ हामी जाँदैछौँ। अनि छोरा पनि जान्छ, सेन्मी पनि जान्छ। सो एकदमै रमाइलो हुनेवाला छ, हामीले एकदमै रमाइलो गर्नेवाला छौँ। गाउँको तपाईँहरूलाई याद झल्काइदिनेछु मैले। भिडियोलाई अवश्य पनि अन्तिमसम्म हेरेर माया गरिदिनु होला। सो गाइज, अब चाहिँ हामी यहाँदेखि जाँदैछौँ पसलदेखि। मैले अहिले चाहिँ पसल बन्द गरिसकेको छु। अब व्यापार व्यवसाय गर्ने मान्छे झ्याप्पै पसल बन्द गरेर हिँड्न पनि गाह्रो हुने। सो अहिले चाहिँ 4:30 भइसकेको छ। अब चाहिँ हामी यहाँ पसलदेखि जाँदैछौँ। अब कति टाइममा पुगिने हो हेरौँ। अनि म चाहिँ भर्खर रुममा आइसकेँ। अनि बाबाले चाहिँ मलाई यो दुईवटा स्ट्रबेरी टिपेर ल्याइदिनु भएको रहेछ, हाम्रो खेतमा छ। अनि मलाई एकदम धेरै मनपर्छ। अनि त्यही भएर बिचरा बाबाले आफूले नखाइ नखाइ ल्याइदिनुहुन्छ, मलाई दुईवटा ल्याइदिनु रहेछ। अब खान्छु, अब गइहाल्छु। गाइस, अब चाहिँ हामी गाडीमा चढ्यौँ, टोपी उता राख, अब जाँदैछौँ।
खान्छु न म टोपी लाउने।
कति फोहोर गर्छु बालखाले।
आए त बाल्न नआने।
अन the way है गाइस, हामी जाँदैछौँ अब सपनाको घर। बाटो यस्तो छ, यहाँले हेर्न सक्नुहुन्छ। अब सपना घर पुग्न पुग्न लाग्यो। कति राम्रो भ्यू देखिएको यहाँदेखि।
हटिया बजारको का
ओहो, सपना घरबाट झन् दामी देखिन्छ, एवान देखिन्छ, एवान।
हिमालय बिहे त म गराइदिन्छु।
सपना वाउ, आमा लिर्किनी खेल्दा कति मजा आउँदो यहाँ चिप्लेटी नि।
अहिले फेरि हान्यो एकछिन।
लिर्कुटी खेल्न मिल्छ र?
मिल्छ नि।
सो गाइज, फाइनल्ली हामी चाहिँ अहिले सपनाको घर आइसकेका छौँ। यस्तो बवाल सिन देखिन्छ यहाँबाट, यस्तो बवाल सिन देखिन्छ। यहाँ हेर्नु त, यो चाहिँ सपनाको घर हो। अहिले चाहिँ सपनाको सबै दाई दिदीहरू सबै जापान हुनुहुन्छ, अहिले यहाँ कोही पनि बस्नुहुन्न। अनि ल हेर्नु त यहाँ, आमामामामामा,
अघिबाट होला पछिबाट हुन्छ र?
यति राम्रो ठाउँ छोडेर जाँदा मन त रोयो लाग्यो बिचरा। अब पैसै ठुलो भयो, जान नि पऱ्यो, जान त। हेर्नु त यति राम्रो सिन देखिन्छ। ऊ यो हटिया बजार हो, यहाँ मेरो पसल छ। ल हेर्नु त, यो हटिया बजार भयो हाम्रो बजार।
तेरो छोरो यहाँ आइसक्यो।
अनि यहाँदेखि चाहिँ यस्तो खालको भ्यू देख्न पाउनुहुन्छ तपाईँहरूले। ठाउँ चाहिँ एकदमै राम्रो छ, यहाँ बस्न एकदमै आनन्द पिसफुल छ। तर फेरि अब के के भएर जानुभयो होला, सबै कुराको सुविधा पनि हेर्नु पर्यो। तर आफूलाई जन्मेको ठाउँ सबैलाई एकदमै प्यारो हुन्छ। यो ठाउँ चाहिँ एकदमै राम्रो छ। म यहाँ पहिला पनि आइसकेको छु, सेन्मीको बर्थडेमा आएको हो। अनि सपना पहिला यहाँ बस्ने बेलामा टिकटक गराउन आऊ। मूर्तिकला जाने बाटो यतैबाट होला साथीहरू। त्यहाँ माथि मूर्तिकला गलकोटको पहिचान हो त्यो पनि एउटा। मूर्तिकला जाने बाटो पनि यही हो। माथि सल्लाहको रुख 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 छ, एकदमै राम्रो छ यहाँदेखि सिन। हावा पनि एकदम मजाको चलेको छ। हामीले चाहिँ त्यहाँ गाडी लिएर आएको हो के, सपना म सम्झना तिनजना भएर आएको हो। अनि कति ठुलो ठुलो पाटा कसको होला नि, कति राम्रो। ल हेर्नु ठाउँ चाहिँ यस्तो बवाल छ। हामी यहाँ अब सपनाले काफल खान जाम भनेर लिएर आइदियो कि कुन्नी काफल छ कि छैन अब हेरौँ के अरे। तर ठाउँ त यस्तो आनन्दमय छ, यहाँ बस्दाखेरि, यहाँ बसेर शीतल हावा खाँदाखेरि एकदमै आनन्द फिल हुन्छ। घर यस्तो राम्रो छ, चिटिक्क परेको घर। अहिले त मम्मी नै आउनुभयो, सपनाको सासु मम्मी नै आउनुभयो।
अनि मम्मीको चाहिँ मम्मी बितेको भएर उतै माइततिर हुनुहुन्छ, यहाँ आउनुहुन्छ होला। हामीले सेन्मीको बर्थडे चाहिँ यहीँ मनाएको थियौँ यहाँभित्र, मलाई अझै पनि याद छ। अहिले त मान्छे नबस्ने भइसकेपछि अब यस्तै त हो। यहाँ यो बर्डरको रुख हो, ठुलो ठुलो यत्रो यत्रो खालको पाक्छ, अनि त्यो टिपेर खाएको थियौँ। अनि दाइले टिपेर घर नि लगेको थिएँ मैले, पाकेपछि खाएको। यहाँ यता चाहिँ किचन थियो सपनाहरूको, एकदमै राम्रो छ घर, बस्न शान्त वातावरण छ। अब ल हेर्नु त, यो गोठ हो, यो सपनाहरूको गोठ। ऊ त्यहाँ टोइलेट छ, त्यो धारो भयो। ल यदि सपनाहरूको कोही आफन्तीले बाहिरबाट हेर्दै हुनुहुन्छ भने म तपाईँहरूको घरमा आएर भिडियो बनाउँदैछु। तपाईँहरूको ठाउँमा आएर यस्तो काफल खान अनि के भन्छ काफल र अर्को के हो भन्नु आएन मलाई, त्यही खान आएको हो। घर चाहिँ यस्तो राम्रो देखिरहेछ यहाँदेखि। ल हेर्नु, यो चाहिँ नस्पतिको बुटा हो। जबको सिलसिलामा अब पैसा कमाउनुको लागि कोही बाहिर हुनुहुन्छ, बाहिरबाट हेर्दै हुनुहुन्छ भने तपाईँहरूको डाँडा पाखा पनि यस्तै थियो होला। भिडियोलाई मजाले इन्जोय गरेर हेर्नु होला। म चाहिँ जाँदैछु अब। काफल पाके रहेछ भन्दै तिनीहरू चाहिँ कता गए साथीहरू, हेर्नु त। यो के को रुख हो त नि, यो नस्पतिको रुख होला, यो नस्पति जस्तै छ के अरे, केही चिन्दैन भाइ मैले त, किन यस्तो भएको थियो र। नस्पतिको रुख हो। सो अब चाहिँ म जाँदैछु। अबे कता कता लिएको यिनीहरूले। काफलको क पनि देख्दिनँ के अरे मैले, कुन त साथीहरू, यिनले त काफल छ अन्तिम। हेर्नु त काफलको रुख त यस्तो हुने रहेछ भाइ, हेर्नु त यहाँ पाके एक दुईवटा। जन्मेदेखि काफलको रुख कस्तो हुन्छ देखे भए पो त साथीहरू, यस्तो हुने रहेछ, अप्ठ्यारो हुने रहेछ। हातले ट्याप ट्याप टिपेर खान मिल्छ होला, खान सकिन्छ होला भनेको त नसकिने रहेछ।
म जान्छु कहिले कहिले झनै सकिन्छ, चढ्न त चढिन्छ।
ओ को जान्छ त नि खै टिप्न, यस्तो रुख काटेरै खाएर रहेछ नि त। यी सपनाले यहाँबाट टिप देखाँदै गरेको नि, यहीँबाट बचे कुचेका टिप देखाँदै गर्छु म त बरु। सफा त होला के अरे, अब कस्तो सपना सफा त होला के अरे नि यिनीहरू।
सपना सपना जाऊ प्लास्टिक लिएर आऊ। यहाँ बसौँ, प्लास्टिक लिएर आउँछु। विवेक यहाँ बस भाइसित। यसो बाबु सानीको सरमा यहीँ बसेर खाने हो र? होइन, प्लास्टिक माथि लिएर आऊ कि।
यस्तो
सलमा यसलाई हेर है, म गएर।
ओके छोरा आऊ यता आऊ।
आधै भएको सलमा सलमा बुढो जान सक्छौ?
बडा के को छ कम साथी, म त सक्दिनँ।
त्यो बुढा र सलमा के हुन्छ होला?
सेमो हामी कहाँ आएको? घर भन, काफल खान आएको भन, काफल खुवाउन आएको भन।
Kapal. Kapal.
तिम्रो गालामा के भएको खै, यता हेर त, यता के भएको गालामा? हँ के भएको? माया गर त यहाँ, यहाँ माया गर। अबि माया भनेको यस्तो हो।
ठुलो बुटो हुने रहेछ नि, म त सानो होला
अबि यहाँ माया चुप्पा।
हुन्छ नि, त्यस्तै होला भने त्यत्रो ठुलो बुटो हुने रहेछ।
अब यहाँ कसले सिकाएको नि माया भनेको यस्तो भन्न तँलाई। यता हेर आऊ सेमु, त्यस्तै खिच्देऊ है सेन्मीकोले मेरो। ओ काफल टिप्न जानुभयो। काफलको रुख त रहेछ साथीहरू, काफल नि पाके ह, जति नि पाके ह, तर आकाशको फल आँखा तरी मर भने जस्तै हो क्या, काफल माथि माथि हो, टिप्न सकिन्न क्या माथि।
म त चढ्न त सक्छु अहिले झर्दाखेरि म त सक्दिनँ भाइ।
अब यहाँ झरेको एक दुईवटा चाहिँ टिपेर खाएको मैले। अब केटीहरू चढ्छु भनेर गहन कि लोट्छन् कि के गर्छन्, डर लाउने गर्छन्।
यो त अगला दिन
ल्याउ बाबु,
आज गर्न
ल म आछु त्यहाँ, म आछु। ए उता हेर छोरो, उहाँ क्यामेरामा हेर क, छिटो क्यामेरामा हेर क त्यहाँ।
यो सलमा एकछिन पाइप लिएन
ल सो गाइज हामी चाहिँ अहिले यहाँ ठ्याक्क काफल पाइने ठाउँमा आयौँ।
ल सलमा
तिमीहरू नबोलाउ त,
एकछिन पाइप लिएन।
नबोलाउ त एकछिन। सो गाइज हामी चाहिँ अहिले यहाँ काफल पाइने ठाउँमा आइसक्यौँ। काफलको रुख पनि छ ठुलो ठुलो, ओए घाँटीमा गोप्यो। काफल फलेको पनि छ, पाकेको पनि छ, तर काफलको रुख ठुलो छ, चढ्न सकिन्न। अब आबिका तिमीहरू त कहाँ गयौ र त्यस्तो केटीहरू अहिले के गरेर झर्छौ र?
सल्लाह
अँ
मुटुले काम गरेन रे मेरो त। गर्मी भएको के के गर्नु?
हेर्नु त साथीहरू, तिनीहरू त त्यस्ता गए।
सबै भाइ तल तल त।
ओए दुईटी हाई गर त,
यता यहाँ यता सम्झना कति बाख्रा लाउँछ तेरा बाजी काफल ल खा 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 केटी ल।
हाई के? ओए मलाई नि हाँगा फाल्दैन,
म काट्छ उसले हात चाट्छ नि त गाइस।
हाँगा फाल्दिनिस्, फाल्दे बरा बाल हाले अलाल्दे क्या तल।
ल लौ का
बरु हाँगा फालिदिउँ तिमीले टिपा न यार।
अब रुख चढ्न सक्नेहरूले जसले म काट्छ उसैले हात चाट्छ भन्छन्, म रुखमा चढ्न सक्दिनँ। अब यस्तै यस्तै राताराती भए पनि फाल्दैन नै खानु पर्ला कि साथीहरू।
न यता आउन सकेँ न उता आउन सकेँ, यहाँ खै।
मलाई फालिदेऊ न, तिमी त नखाए नि हुन्छ, फाल।
हो यहाँ त चढ्न नसक्ने त नआयो नि हुने।
छन् यस्ता साथी कसैको हो, यस्ता अप्ठ्यारा रुखमा चढेर धत्तिङ धत्तिङ गरेछन्, खुट्टा कमाछन्, मलाई भुइँमा फालिदिएछन्। म त भुइँमा बस्ने भिडियो गराउने खाने।
म त कहाँ टिपेर खानु हुन्छ।
अनि गएको मिठो हुन्छ। बोलाइ त बोलाइ विवेक भाइ साह्रो आइज सबले फाल्न खान्छ।
उता उता हाँको हाल्न लाग्यो केटाहरूले बरु।
त्यो सेनमी लोट्नाको छेउमा जान नभन ओइ।
कसले फाल्यो अरे यो डालो हो यहाँ टाउका लाग्यो के हुन्छ।
त्यस्ता गएर टिपेको र यिनीहरूले त अब म त के गर्ने खै।
म यहीँ बस्छु सलमा, यहीँको छेउछाउको टिप्छु, खान्छु, तिमीलाई पठाउँछु।
अँ अँ ल त नि त्यो प्लास्टिकमा भएको फालिदिए का,
बोको प्लास्टिकमा भएको नफाला।
टिपेर देऊ नि त अनि त्यसो भए कि टिपेर देऊ नभए प्लास्टिकमा टिपेर जम्मा गरेको देऊ, फाल।
यहाँ टिपे बाल खाइछ, यहाँ चढियो चढियो जाँदा भुस चल्छ।
गुच्छै के यार, गुच्छै के गुच्छै।
दुईटी कति त कल गरेछन् त्यहाँ रुखमा।
नसके क्यारे गर्ने होला नि ल
अँ नजाऊ नजाऊ, लोटिन्छ सब सम्झना, नजाऊ, त्यसले त जेनी भन्छ के अरे।
उ गर्नु न, एउटा हाँगो यहाँ तल फाल्नु।
तल जानु
त्यो कुन आएर आएको ओए?
तिम्रो क्या पागल। अब कसरी दिन्छ नि यहाँ यो सर्ट त खोल्नै पर्छ क्या हो क्या।
फाल ग त्यस्ता फाल्नु।
आ बरु 500 हालेर किन्न जा त्यहाँ चाहिँ। टिप्नै सकिन्न त के नि त नि खै।
बढी
उहाँ टिप्न गएकाले रुख रुखमा बसेर खाहन्।
बो यो झर्छ सम्झना।
डर्दैन क्या यहाँ पुत्त फाल ग।
उमेरमा पनि
ओए फाल ग दिया यार, फाल्न
सेमुली बसाइ बस त्यो लोटलाई सलमा हेर है।
फाल्न सपना।
ती छ भाइ यो यहाँ गेडा खसाली छ नि जाठेल त्यही यहाँ
ओइ मलाई फालिदेऊ न तल।
ती पुरै फसे पागल।
काँचो खसी खान्छ।
ओइ सेन्मी उता जान नभन है बाबु, सेन्मी लोट्छ।
सन्दीप केटारी उनीहरू पानी पर्दाखेरि गएर खान्छ यहाँ
अरू लोइन त्यस्तै आफूले खाए भयो। खान्छ सलमा
कहाँ गएछन् र तिनी दाइ फेरि?
टुप्पोमा।
फालिदिउँ र लौनको
अङ्क
पर्छ नि नभन्नु न
ल यहाँ काँचै काँचो
होइन का पाकेको फालिदिएको भए झरेर के गरौँ त नि मैले।
तिमीहरूले ठाउँ लानेर यहाँ चढी मारिल त्यही तलतिर झारेर।
त बालखा त बरु त्यहाँ गइस् के स्वार्थी भनिस्, म यहाँ भुइँ मान्छे भएर यस्तो गरेको।
यहाँ भएर के हान्छ नि, यहाँ एउटा त वरिपरि नभएपछि।
भो अरूभन्दा नि त्यो सेन्मीलाई हेर गाँठे।
सन्दीप तँ चढ्न सक्छस्? ल आइज भाइ।
आइज भाइ, आइज, सिङ्गल सिङ्गल हो क्या।
Single single so many पर्साइटेड
आबी
एक्साइटेड हुन्छ पर्साइटेड हो नि।
के भनेको र त्यस्तो?
अब
एक्साइटेड भनेको, पर्साइटेड भनेको अरे का।
अब त
दुईजना चाहिँ रुखमा चढ्न एकदमै सिपालु भएर टुप्पा टुप्पामा पुगेछन्। अनि बालखा चाहिँ बिचरा धतिङ धतिङ गर्दै जाँदैछिन्। अनि म चाहिँ टिप्न नसक्ने भएर यहीँ रुखको फेदमा बसेर अब के गर्ने भिडियो खिच्दैछु।
त्यो प्लास्टिक दिएका पागल नि दिमाग खुस्के र
ल भाइ, तेरै दिमाग फुस्कियो पार्टी।
खोटिएर राखेर बसियो करे।
मैले त टिपी हो क्या बानी।
आच्ची सन्दीप टिप्छ त्यो प्लास्टिकमा।
लौ भाइ, कसरी दिन्छ नि तिमीले यो? छोप्छौ?
फाल क
आउँछ बुवा आउँछ, नफाल्ने तल जान।
तल गएपछि मैले खान्छु नि, के भयो त।
भाइ राम्रोसित चढ है।
नआत्तिकन चढ सन्दीप।
अर्को बन्छु जिम।
उही खसुको पाकेको गेडा लौको ल यहाँबाट पुगा यहीँ आउनु पर्दैन लौका।
उहाँ पछाडि हेर।
सम्झनाले गइ नि कति खाँदियो बर।
अँ खोलिदियो टिपी खाएँ म त बरु त्यही चाउचाउ बिस्कुट खान गएँ भो गाडीमा।
खोप्छ ऊ फट फालिदिउँ।
भो कता कता जान्छन्
ओ स्वासो बनाले पनि किन हुन्छ,
अब के अनि त खान पाइन्न,
खान त पाइहालिन्छ नि एकछिन।
अहिले तल झरेर सुकुवा खाने हो र।
प्रतीक्षाको फल मिठो हुन्छ भन्ने थाहा छैन एकछिन।
प्रतीक्षा गर्ने ठाउँ भयो के?
प्रतीक्षा नगरे टिप्न
प्रतीक्षा गर्न ठाउँ भयो।
ल हेर्नु यी ओ घर ग्यास छ,
उइमा
झर्न त झरो के रे, अड्कियो यो त। ओ बरै
नेता भने भए त म किन यहाँ आउँदा अन्त सुपरको लै लैमा
नेता बन्ने भएको थियो यो त।
नेता आउने त कहाँ कहाँ पठाउँतिर।
म त यहाँ त्यति गर्थेँ।
अरू गाली खाने होइन,
अरू गाली खाने, घुस खाने।
अरू गाली खाने गख्ने गर्छ, घुस खाने भुस खाने।
के अरे टिप्ने हो खोइ।
खाने जति फेरि बाँकी बस्छ।
तल यो प्लास्टिक भरिएको छ भाइ, भरेको भरे यो कति चाँडो यसले हेरी कि विवेक दे त खेलाउन विकास
ल खसो ओइ सेलमीलाई छेउमा नलैजाऊ, यता कुनामै बस न ओइ, लोट्छ अहिले। यहाँले भिडियोमा चाहिँ हेरिहाल्नुभयो होला, यो चाहिँ सपनाको घरदेखि अलि यता साइडमा हो। यहाँ चाहिँ एउटा घनाघोर जङ्गल छ। यो जङ्गलमा चाहिँ काफलको रुखहरू रहेछ कि ठुलो ठुलो। मैले सोच्थेँ काफलको रुख सानो सानो हुन्छ, जस्तै हामीले ऐसेलु चौतारीहरू खान्छौँ नि त्यस्तै खालको सानो सानो हुन्छ होला भन्ने सोच्थेँ, तर एकदमै ठुला ठुला रुख हुने रहेछ। अनि म फेरि रुखमा चढ्न नसक्ने। ल हेर्नु त यति ठुलो रुखमा छन् साथीहरू, टुप्पा टुप्पामा कता छन् कता। म यहाँ तल बसेको, अनि सपनाको छोरा अनि बिमला दिदीको छोरा, हामी चाहिँ तल बसिरहेछौँ। यति हो यो टिप्दै छन् साथीहरूले चाहिँ रुखमा चढेर। म चाहिँ अब यहाँ भुइँमा बसेको यसरी, किन भन्दा म रुखमा चढ्न सक्दिनँ। त्यहाँ चाहिँ सम्झना, सपना अनि हामीलाई लिएर आउनुभएको दाई अनि फेरि लबिसाको दाई, चारजना चाहिँ रुखमा जानुभयो। मलाई चाहिँ बेला बेलामा यस्तो हाँगा फालिदिन्छन् माथिबाट, पाकेको जति तल आउँदा खसेर भुइँभरि कहाँ उछटिन्छ कहाँ उछटिन्छ, काँचो चाहिँ फेरि यहीँ हुने रहेछ। अब के खाने?
उता एउटा के भन्ने, उता चुनाव के हुन्छ यसमा, कहाँ उछाटिन्छ अरे?
पाकेको फालिदिन्छन् माथिबाट, त्यो पाकेको फल जति टिपेर उछटिने रहेछ, काँचो काँचो रुखमा बस्ने रहेछ क्या। ए माथिबाट मलाई पठाइदिनु त पठाइदिएन, यस्ता यस्ता फालिदिएन, प्लास्टिकमा जम्मा गरेछन्।
पूर्णिमाकी दोस्ती भइस् कि म त अब
म दोस्ती होइन, पूर्णिमा हाम्रो घर आइरहेको
अनि अब खान्छु मैले।
नलामै है,
यहाँ जसो गयो नि हुन्न यार, म त
साथीहरूले झन्डै 2 प्लास्टिक जति टिपिसके छन् गाइस। म चाहिँ यहीँ तल बसेको बसेको छु, बसेको बसेको छु, कति बेला रुखबाट झर्लान्, कति बेला ल्याइदेलान् र कति बेला खाने हो भनेर कुरेर बसेको। ल हेर्नु, आत्मनिर्भर नहुँदाखेरि कस्तो हुन्छ भन्ने कुरा मैले यहाँ फिल गरेँ। रुखमा म चढ्न सक्ने भए आफै टिप्दै खाँदै टिप्दै खाँदै गर्थेँ।
धेरै दुःख बोक्नु पर्दैन है।
अब रुखमा चढ्न सक्दिनँ म, तिनीहरू कति बेला झर्लान् कति बेला देलान् र खालान् भनेर बस्नुपर्छ।
तैँले खालि भनेर त्यसलाई चढेर टिप्न
फाल्दे माया त गर्छन्, तैँले खालिस् भनेर यता न यता चढेर टिप्न लाखन् भन्छन्, माया त गर्छन् भन्नु त त्यही नि, यति नसुनाउने हो भने त फेरि दिन्नन् र।
माया त गर्छ नि, बिना साडेको गर्छ नि।
हो भाइ, ठिक भन्नुभयो भाइ, माया त गर्छन् बिना स्वादैको।
लाइफमा बत्ती बालेर खोजे नि बाउन्ने हो काम जस्तो त
बत्ती बालेर खोज्न पर्छ अरे।
होइन सर भयो सपना मेरै दियो नि अब किन चढिन
एक एकवटा फालिदिन्छन् बेला बेलामा पनि, त्यही टिप्दै खाँदै बस्छु बसेको तल। अनि अरू छैन उपाय, केही छैन। अँ छैन, टिप्नु का टिप्नु सक्ने त।
यो यहाँ
ओ सन्दीप कति टिप्ने भाइ, अलि टिप्न
फकाइ फकाइ यति जाने छैन र हेर्नु त यस्तो यिनीहरू त अब हाम्रो पुर्खाहरू बाँदर हो के रे, त्यही भएर नि होला के रे, यिनीहरू त बाँदर जै जै गर्ने रहेछन् भाइ साथीहरू।
यहाँ खानाम
म त रुखमा चढ्न नसकेर यस्तो गरेको भाइ छ्या।
म झन् चढ्दिनँ क्या, चढ्न त चढ पर्खिने यहाँ खनाउने यता पास गर क्या सन्दीप, यता अब यता देख
ले ले त
हाम्रा पुर्खा बाँदरहरू हुन् भन्ने सबुत यहाँ छन् भाइ, चारजना यति चढेछैनन् के अरे, यताबाट उता, उताबाट यता।
उता नदेऊ भनेको। सलमालाई। भो भो है।
फाल फाल, बालखाले बरा बर मलाई यति पाली छैन यहाँ थिए, फालिदेऊ।
अडिए ओइ
भो भो नाउदे भर दिनु सरासर। भो बोरा हाल्ने भर यता।
बालखाले त पाल्ছি भाइ मलाई पाल्न त।
होइन कि यो खनाएर के ठाडा फेरि टिप्छु अनि।
आफूले टिप्नु न, अरूलाई टिप्छु भन्छु।
होइन कि टिप्छ त उसले सक्छ त।
यहाँको म खनाउँछु, यहाँ हो त म यहाँ।
ल त नि खना।
जिन्दाबाद।
फेरि भर्रै पोहोले तेरो त बिगार्नु छैन।
भो भो फालिदिन्छ क्या। भो ढुक्कान त कहाँ ढुक्कान त किन्दा
ढुक्कन लगा।
बाबु सेनमीलाई यता कुनामा बस्न भन। हो कति डर लाग्ने कहाँ त पुगेछन् साथीहरू। हेर्नु त यहाँ यस्तो रुखमा यस्तो बाट चढेर,
ल होइन नखर
ल हुन्छ।
ल यहाँ दिनु।
यहाँबाट चढेर उहाँ पुगेछन्। म त अह
सबैभन्दा धेरै मैले टिपिन्छु होइन।
खनाउने होइन र, तिम्रो फेरि टिप्ने होइन र।
अँ होइन यति हो।
हाम्रो
यति भए भयो चाख्न भइहाल्यो, म त टिप्दिनँ,
एकजनाको
दिनु
झनै सक्दिनँ।
एकजना यो मलाई हो, यो दुइटा सलमा।
अँ यहाँ उसलाई त दिन पर्छ।
कसलाई
मलाई भयो, तिम्रो टिपा फेरि।
भो मलाई चाहियो
ऊ भए म कसरी झर्ने हो र?
बाबु बिस्तारै झर है। अब यता चाहिँ दुईजना झर्दैछन्।
अँ
ल मेरो भाग लग्छ है मैले
सलमा
ल ल ल
ल
के
मेरो भाग लग्छु भनेर जम्मै उठाउनु भयो।
जाउँ उठाइदिउँ।
फेरि अन्त गाडी घुमा नतान क्या वाइ मैले टेकी हो कि यो आङ्गो।
छान्नु म भङ्ग
आमा सपना खुट्टा कामेको।
कहाँ यहाँसम्म टाढो त फङ्गाल्नु सब।
छान्नु छान्नु।
ऊ बा ढुङ्गा पऱ्यो के हो,
बाला तल पछाडि
ढुङ्गा लायो।
खुट्टा खुट्टा ल यहाँ अड्किन्छ त अनि।
अनि त्यस्तैमा
ओ मम्मा खुट्टा लाग्यो।
म त कसरी झर्ने हो र म त।
सपनाको कस्तो खुट्टा कामे थर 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 थर।
ऊ त आङ्गो खानु पर्ने हो करे।
ऊ भए अब कसरी
सपना बिस्तारै झर बोकम र त्यहाँबाट।
नकाइ के
ओइ बोकम र त्यहाँबाट। भाइ
ऊ मेरो खुट्टो अड्केला।
मोटो उठा
छोटको त्यहाँ फुङ्गाल्ছি।
ऊ अड्क्यो का
आमा खुट्टा त आमा
ओइ खुट्टा अड्किएको त्यसको
फङ्गाले त्यहाँ आएर त यहाँ आउनु डराउँछ फेरि। मेरो खुट्टा त कस्तो दुखो भाइ छ्या।
भाइ त्यस्तो नखाल क्या आँखा लाग्छ करे कस्तो आँखा ला भने त हेर त
सलमा लड्कियो क्या खुट्टा।
गयो जिन्दगी।
गयो होइन अझ बिहा गरेको छैन जिन्दगी अब के के बिहा
धन्न बिचरा बिहा गरौँ लाग्ने त है त।
अनि
छोराछोरी पाम्ला अनि छन् हेर्न।
नाटक पार्छिस्। सो गाइस काफल टिपेर सक्यो, अब हामी चाहिँ जाँदैछौँ यहाँबाट। अब फेरि टिप्छौँ हामीले। के अरे सपना नाम? चौतारी। अब हामी चौता ऐसेलु।
ऐसेलु पहिले खाजा खाएर मैले केही खाएको छैन भोकलो।
मैले झन् बिहानबाट केही नखाएर त भयो। आऊ बालखा,
यहाँ हेर
अब हेर टिभी हेर, यस्तो हुन्छ टिभी।
टोपी अलि गरौँ क्या ल देऊ त।
ल अब चाहिँ हामी आइयो।
अब चाहिँ हामी
चुर्चीकै यसलाई मैले लापट हान्छु सम्झना त नकर है न,
तल नि खरिरहेको हेर।
जामको झन्डा।
तलै भन्छ नि किन हानी
अब टिप्न आऊ बालखा आऊ। अझ झोला भिराएर बरा बालखालाई यस्तै हो को तिमीलाई त यस्तै गराउँछन् क्या नि।
मान्छे छिन्। त्यसो भए अरूलाई त्यसलाई झरौँ त नि, ऐसेले खान्छ होइन खाजा खाएर।
सफल यति हो लाने हामी देऊ न।
दिदीको खुट्टा सर्कियो अरे, खुट्टा मिच्देऊ। उहाँ एउटी रुखबाट फुङ्गाल ल्याउँदाखेरि उहाँ खुट्टा सर्काइ पनि सक्छु,
बस बस पर्दैन। उता उता भलकमा
डराउनु नि पर्यो।
केही पनि भएन।
यति काफल टिप्यौँ साथीहरू हामीले। मैले त कति रुखमा बल्ल बल्ल चढेर टिपेको पनि छ। नपरे भिडियो खिची रुखमा चढ्ने मान्छे।
खोला त पुरै
ल ल यति टिप्यो,
हेर यसको ढङ्ग पुरै काँचो टिप्ने क्या।
होइन मिठो हुन्छ क्या अमिलो अमिलो।
यो बरु मिठो होला। उनीहरूले टिपेको
उहाँले टिप्नु भएको।
ड्राइभर दाइले।
यो फोटो खिचेर थम्बनेल गराउनु पर्यो एउटा। ल अब चाहिँ हाम्रो खाजा खाने बेला भयो। हामीले चाहिँ यस्तो यो के के हो जङ्क फुडहरू लिएर आएको थियौँ।
चाट्ने कुरा भएन।
अब यो खान्छौँ
ल बस सेमी त्यहाँ
आऊ यहाँ, यति तिमी ठुलो यहाँ बस, यहाँ आऊ, यहाँ यहाँ।
एकछिन, अनि त्यसपछि फेरि टिप्न जान्छौँ के के।
ल
अब हामी चाहिँ यो हाम्रो खाजा के हो अब जे भने नि यही इन्जोय गर्छौँ।
त्यो जुको पानी यो अलि थोरै भयो।
अब
न तपाईँले खानु यिनी दुइटै नखानु अब।
कस्तो मिठो रहेछ यो कहाँ र?
म त सक्दिनँ कपिललाई त
तर कलर गरिस् कपाल हो। अँ कलर गर्नु मन लाग्यो यार। सेन्मी एउटा ल्याउनु।
लौ त्यो खोल्दा त।
ल।
पिरो हुन्छ बनाउँदिनँ। पिरो हुन्छ नि सेन्मी।
तेरो ढङ्ग। जहिले यस्तै हो नि केटाकेटी पनि भने।
हामी पाँच पिसाब।
अम्बरे अम्बरे अम्बरे। ल यस्तो पनि के गो हेर त, मैले पोख्न लाएको थिएँ अनि यसलाई लातो खोल भनेर दिएको।
यो हल लिएर आऊ कि गाडीमा होइन।
मरेको मरेको।
यस्तै छ साथीहरू। हाई गाइस, हामीले चाहिँ इन्जोय गर्दैछौँ। यहाँ चाहिँ देखाइन हामीलाई नि स्प्राइट छ यहाँ चाहिँ, अनि गाइस यहाँ चाउचाउ छ।
यहाँ चिज छ। म अरू त्यस्तै हो, मलाई ढाक्न भएन त्यही यो कुरा।
यहाँ म चाहिँ सेन्मीको पहिला बर्थडे मनाएर खाना नि हामीले यहीँ खाएको। यसको सुरुको यो एक वर्ष हुँदाको बर्थडे मनाएको पनि यहीँ हो, खाएको यहीँ हो।
चप्पल लान्छ चप्पल देऊ त सम्झना देऊ
अहिले फेरि यहीँ आएर खाँदैछौँ।
सेन्मी मलाई पनि चोको पानी देऊ न एउटा।
यो खाउँछ नि।
अहिले त बर्थडे होइन हामीलाई, अहिले त बर्थडे होइन, अहिले काफल खान आएको।
अहिले काफल
Thank you thank you. खान्छु एउटा पिरो हो।
ल सेन्मी सेन्मी ला।
पिरो खालिदेऊ ल।
चाउचाउमा स्प्राइट राखेर अब त के आउने होला। मिठो
ओहो मिठो छ भाइ।
राधा ताउमा चाउचाउमा दामी हुन्छ नि।
ऊ छि रातै थुकी।
चाउचाउमा नि कसैले स्प्राइट राखेर खान्छन्?
किन कस्तो मिठो हुन्छ
रातै थुकी के?
करेन्ट आए जस्तो होइन।
उयो यो के गरी खाने कस्तो
यति हाँसो भएन। हामीले चाहिँ अब भर्खर खाजा खाएर सक्यो, अब फेरि ऐसेलु खान जाने हो। पिरो सट्टै घाँटीमा गएर यस्तो गाह्रो भयो।
सलमा एउटा कुरा आउँछ तिमीलाई।
के कुरा? मेरो पावर ब्याङ्क, मेरो झोला सबै ल्याइदिएर आऊ। मेरो पावर ब्याङ्क ल्याइदिएको चार्ज छैन।
भर्खरै गाडी आयो। कहाँ कहाँ विसर्जन गर्ने त्यसमा?
मेरो यहाँ नाकमुखबाट पिरो गरेर धन्नै मरिन स्वादै।
विसर्जन गर्ने कहाँ हो र केटी?
मेरो फोटो खिचिदेऊ न एउटा।
पहिला सुसु गर्नु।
त्यहीँ गर कस्तो हो र छ्या यो केटी।
त्यहाँ देख्छन् के हो?
ल कि ल ऐसेलु पाकेको रहेछन् के यहाँ त। के गरेर जाने हो खै? मबी कस्तो किरा। साथीहरू अब चाहिँ हामीले खाजा खाएर सक्यौँ। अब फेरि यता घरदेखि उता सल्लेरीको वन छ, अनि त्यही वनमा गएर यसो एउटा एउटा दुइटा टिकटक गराउँछौँ।
घरै मुनि सल्लेरीको वन।
काट्नु त। ओ अङ्कित झन् खानु त हो। होइन यहाँ त खाइसक्यो खानु।
त्यहाँनिर तितो दुर्घटना घटी, सो बी केयरफुल। अब चाहिँ साथीहरू अब हामी यहाँ टिकटक गराउने यसो फोटोसोटो खिचौँ भनेर आएको हो। यहाँ यस्तो सल्लाहको रुख छ। अब कसैलाई गीतको सुटिङ गर्न मन छ सल्लाहको रुखमा भने यहाँ आउन सक्नुहुन्छ है। डेटिङ सेटिङ त आजकलका को रुख सुखतिर डेटिङ जान्छन् न भनेको के।
यस्तो राम्रो छ यहाँदेखि। ल हेर्नु त, सबै सल्लाहको रुख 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 छ। अलि अस्ति यहाँ आगो लगाएको हो क्या हो नि सपना?
यता त आइसक्यो, कालो भएन।
कालो
फेरि कति छिटो झऱ्यो।
फेरि झरिसक्यो होला के अरे, यत्रो सबै सल्लै सल्लाह छ यी। ल हेर्नु त, हाम्रो सपना घर त्यता हो। अनि यहाँ यस्तो छ। अब हामी यहाँ यसो फोटो खिच्ने, टिकटक गराउने गर्छौँ, अनि त्यसपछि चाहिँ हामी घरतिर लाग्छौँ होला सायद। अब 6 बजिसक्यो।
रात त्यस्तो जान्छु नि आउँदै आउनु।
यहाँ फोटो सेसन चलिरहेछ। यहाँ
खुब राम्री अलि यसो गरेर बस्यो नि।
चाहिँ हाम्रो बालखाको फोटो सुट हुँदैछ।
मम्मी
अब गाडी आयो, अब चाहिँ हामी जाने हो। लौ त, नखिचेको नखिच, कति खिच्ने हो फोटो नि हो।
अब मेमोरी त खुट्टा बङ्गाइ बङ्गाइ नि कति।
नाटक।
कपाल फुकाइदिएर छि।
घरै मुनि सल्लेरीको पन।
ओके।
एउटा सालको पात यस्तो हल्लाउँदै आउँछु भनेको पनि यहाँ रहेछ।
हामीले नि खिचौँ न एउटा।
लाउ। तेरो ऊ आएको पछाडि केटी।
ल है साथीहरू, अब चाहिँ हामी घरतिर लाग्यौँ। अब चाहिँ गाडीमा बस्ने हो। यता टिकटक फोटो सेसन सकिँदै सकिन्न, के गर्ने अब केटाकेटीको कुरा। ओइ म कता बसौँ भनेको कहाँ? ल है साथीहरू, अब चाहिँ हामी गाडीमा चढेर हिँड्यो। ल ल गइयो सपना।
Okay, bye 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 bye. सपनाको घरबाट एलन बाई गरेको। ह्याप्पी बर्थडे अरे, के छ अरे?
के भन्नु,
बर्थडे हो र?
ह्याप्पी बर्थडे अरे,
ह्याप्पी बर्थडे अरे, happy.
Happy birthday to you अरे। अब मेरो बर्थडे आउँदैन नि त, त्यही भएर यसले एडभान्समा दिन्छ बर्थडे विस।
एकछिन नाचौँ न यार, रमाइलो गर।
सो गाइस, हामी चाहिँ अहिले सर्दाखेत आइपुगेका छौँ। हाम्रो पिकअप चाहिँ त्यहाँ छ। यतातिर म कहिले पनि आएको थिएन, यो पहिलोपटक हो म यहाँ आएको चाहिँ। अनि यहाँदेखि चाहिँ यस्तो दामी भ्यू देखिँदो रहेछ नि यो हटिया बजारको। रात परिसक्यो, अहिले त राति भइसक्यो। दिउँसोमा त यस्तो बबाल भ्यू देखिँदो रहेछ। यहाँदेखि लिएर यहाँसम्म सबै बस्ती एकदम बाक्लो बस्ती छ। ल हेर्नु त, यहाँदेखि भ्यू एकदमै खतरा देखिँदो रहेछ। यदि कहिलेकाहीँ दिउँसो आइपुग्यो भने मैले यहाँ एकदमै राम्रो भिडियो बनाउने छु। सो अब चाहिँ साथीहरूले त्यहाँ कुरिरहेछन्, म मात्र भिडियो खिच्नको लागि झरेको हो। अब चाहिँ जान्छु। भ्यू चाहिँ यस्तो बबाल देखिन्छ नि यहाँदेखि। मैले जुन लाइभ देखिरहेको छु त्यो क्यामेरामा कैद गर्नु चाहिँ पाएन। ऊ त्यहाँ पारी आगो लारहेछ त्यहाँ, एकदमै राम्रो भ्यू देखिन्छ यहाँदेखि। अब चाहिँ हामी लागौँ फेरि हटिया, अब घरतिर। फाइनल्ली म चाहिँ अहिले घर आइसकेँ। अब यहाँ मम्मीले आज कता हो ट्रेनिङमा गएर कोदोको पाउरोटी अनि के के केक के के गराएर लिनुभयो रहेछ। अब
म त कति धेरै आइटम सिकेछु, सुन न। कोदोको नमकिन, कोदोको।
यो ट्राई गर्दैछु ल गाइज। अरूभन्दा नि त्यो फ्रिजको त्यो ल्याउनु त खाम। सो गाइज, अब चाहिँ म यो कोदोको पाउरोटी ट्राई गर्दैछु।
यो फापरको नमकिन, यो फापरको नमकिन, यो कोदोको के अरे डुनट अनि फापरको डुनट।
यो फापरको केक, यो फापरको नमकिन, तेल धेरै तेल। अब यो खाम। बाबा यो गराउनु त आउनु
औषधि राखेको त होइन? ए होइन,
होइन, पहिले पाकेको किनेको थियौँ हामीले फ्रिजमा।
पलेट लाऊ बेटा।
टेस्टिङ गरौँ एउटा टेस्टिङ।
कस्तो सुकेको त्यो त औषधि राखेको गुलियो छ।
धेरै दिन एक घन्टा आएर जाने हो, खाने हो के खास?
टेस्टी।
तिमीहरू पुरा दिन राख्छौ त।
पुरा दिन होइन, कति दिन भयो। टेस्टी। मम्मी जा मिन्नु खानु नि हो, लौनु एउटा खानु।
ल यति नै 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 नै, म हेर्दैन बरु। तिमीले के खाने भात? आना मलाई भात पकाएर भन, दाल तरकारी मासु सबै छ,
कहाँ छ?
सबै छ।
टेस्टी होइन बाबा? हजुर खानु भएन।
अलि रोटी खानु।
हुन्छ।
भात काँदा भात।
जाऊँ जाऊँ मम्मी जाऊँ।
क्रिम त क्रिम यति यहीँ खिच्छु त्यसो भए।
यताबाट उकालो गएको, उकालो हिँडेको घर।
भयो, त्यसरी नै हुन्छ। अब हामी एकछिन हिँड्न जान्छौँ। जाऊँ। सो हामी चाहिँ इभिनिङ वाक गरेर आएर अब चाहिँ मैले फेरि पानीपुरी खाँदैछु। मम्मी चाहिँ सुत्न गइसक्नुभयो। मलाई पानीपुरीको क्रेभिङ्स भएको भएर म फेरि पानीपुरी खाँदैछु। आज चाहिँ म खाना नखाएर यत्तिकै अब पानीपुरी खाएर जङ्क फुड खाएर सुतेँ। सो गाइस, अहिले चाहिँ नेक्स्ट डे भइसकेको छ। म चाहिँ पसलमा छु अहिले। भिडियो अहिले इन्ड गर्दैछु। यहाँहरूले भिडियो पुरा हेर्नुभयो होला, पक्कै पनि भिडियो हेरेर यहाँहरूले इन्जोय गर्नुभयो होला, भ्यू हेरेर इन्जोय गर्नुभयो होला। अनि त्यही हो, भिडियो मन परेको छ भने like, comment, share and subscribe गरिदिनु होला। र म यति भन्दै मेरो भिडियो चाहिँ यहीँ टुङ्गाउन चाहन्छु। हामी फेरि भेट्नेछौँ भोलि पुनः अर्को भिडियोमा। Bye guys.